Hello everyone, welcome and welcome back once again to another video. आजको भिडियोमा चाहिँ we are going to react back again on Jerry Limbu video, that is Nepali in तरकारी बजार हैन। यो चाहिँ टाइप अफ नेपालीहरू, हाम्रो नेपाली जस्तो बजारहरू जाँदाखेरि कति टाइपको हुन्छ, प्रकारको मान्छेहरू हुन्छ हैन, त्यसको बारेमा भिडियो रहेछ हैन। So let's watch this video together हैन and give our reaction in the end. तपाईँ हेर्नुभयो भने प्लिज दोबारा हेर्नु अगेन हैन, अनि तपाईँको रिएक्सन पनि कमेन्ट गरेर जरुर भन्नु कस्तो लाग्यो तपाईँलाई यो भिडियो हैन, किनभने तपाईँहरू कहिले पनि कमेन्ट गर्दैन, जरुर कमेन्ट गर्नुहोस् ल। Okay, so without any wasting time we are going to start the video.
ए टमाटर 20 रुपियाँ केजी।
अरे दाइ बिस्तारै बोल्दा पनि सबले सुन्छ क्या, बिस्तारै बोल्नु न यार।
भइहाल्छ नि। ए टमाटर 20 रुपियाँ केजी, 20 रुपियाँ केजी, आउनु आउनु टमाटर 20 रुपियाँ केजी, आउनु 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 20 रुपियाँ।
यसो अङ्कलजी मलाई कोही न कोही त हुन्छ हुन्छ हमेसा है। Who is to shout होइन, नेपाली इन सब्जी बजार, सब्जी पसल,
ओ दाजु यता आउनु, लानु प्याज किलोको मात्र 100 रुपियाँ।
हो र?
ओ दाजु यता आउनु, लानु त्योभन्दा सस्तोमा सब्जी।
साँच्चै?
ओ दाजु यता आउनु, लानु प्याज किलोको मात्र 100 रुपियाँ।
ओ दाजु यता आउनु, लानु प्याज 1 किलोको 60 रुपियाँमा।
एक किलोको 60 कम्पिटिसन पुरा चल्दैछ नि त।
ओ दाजु यहाँ आउनु, लानु 1 किलोको मात्र 50 रुपियाँ।
तर यस्तो चाहिँ हुँदैन, this is यो चाहिँ अलिक बनावटी हो है, यस्तो चाहिँ हुँदैन,
50 रुपियाँमा।
ओ दाजु तपाईँ कस्तो सलमान खान जस्तो ह्यान्डसम हुनुहुन्छ र यता आउनु न।
किनभने मिल बनेर मिल बसेको हुन्छन् कि यिनीहरू।
हो र? यता साँच्चै।
अरे दाजु के को सलमान खान, हजुर त हेन्समको माल राजेश हमाल हुनुहुन्छ।
सही कुरा, सही कुरा। यता।
ए दाजु यता आउनु, मेरो सब्जी फ्रेस छ। होइन दाजु यता आउनु।
मेरो सब्जी फ्रेस छ।
ए दाजु मेरो फ्रेस छ यार।
ए दाजु यो कालेको सब्जी
यसको खाल
क्या
तिमीहरूको दुईजनाको सब्जी।
जोसुकैलाई भेट्यो त हान्थ्यो नि त।
यता आउनु।
टिकटकर सब्जी पसल हेऱ्यो नि त।
दाइ आधी किलो आलु।
ए ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ, ए double tap double tap double tap.
ओ दाइ आलु क्या?
टिकटकमा यो ट्याप ट्याप के हो? Because I don't use TikTok, त्यसमा आइडिया छैन यो ट्याप ट्याप के हो।
ओ दाइ आलु।
ए एकछिन न भाइ, मेरो यहाँ लाइभ म्याच चलिरहेको छ कि, एकछिन पख न।
अरे यार दाइ।
ए लु एउटा रोज आयो, रोज आयो, रोज। ए साथीभाइ तिमीलाई आलु होइन?
अँ दाइ, अनि प्याज कसरी छ?
ए टाक्का टुकुन टाक्का टुकुन टाक्का टुकुन टाक्का।
ओ दाइ प्याज कसरी छ?
भाइ तिमीकै चाहन्छौ म भाइरल नहौ? ए भाइ एउटा गरिब दुखी भाइरल पनि नहो।
Emotional damage,
मेरो नि सपना छ भाइ, भाइरल भएर एउटा म्युजिक भिडियो गर्ने, एउटा गरिब दुखीको यो सपना पनि पुरा नहोस्।
त्यस्तो होइन नि दाइ।
त्यसमा एकछिन म टिकटक बनाउँदै भाइ, बरु एकछिन फोन पक्रिँदैन होला, टिकटक बनाउँदै पक्रिदेऊ त लु त।
हेत्तेरिका म पक्रिँदिनँ।
एउटा गरिब दुखीले आफ्नो सपना पनि पुरा नगरोस्।
emotional damage.
हस् दाइ पक्रिन्छु पक्रिन्छु। अब भयो होइन दाइ?
अँ भाइ भयो भयो।
प्याज कसरी छ दाइ?
1 किलोको 500 रुपियाँ भाइ।
500 रुपियाँ।
अँ भाइ मेरो टिकटकमा 1000 फलोवर छ अनि तरिका Famous छ, अनि त्यसैले महँगो छ नि।
Yeah.
बाघ हावा चाहिँ पाइँदै,
एउटा गरिब दुखीले सब्जी बेचेर पनि पैसा नकमाउनु।
हावा चाहिँ पाइँदै।
ए अचम्मै छ। ए टिकटक लाइभ गर्छु बरु।
Noob in sabji bazaar.
ओए बजार जा त।
किन जानु म? दाइ सब्जी छ?
भाइ सब्जी पसलमा के सब्जी नभएर के राजनीति त?
आधी केजी टमाटर दिनु न।
किलो भाइ छान।
अब राम्रो टमाटर चाहिँ कस्तो हुन्छ?
यस्तो चाहिँ हो रियालिटी हो यो चाहिँ। म पनि कहिले कहिले कन्फ्युज हुन्छु। म चाहिँ राम्रो छ राम्रो छ भने छानेर लिएर आउँछु, घरमा आउँदा एकदम मम्मीले राम्रो छैन भनेर कराइदिनुहुन्छ कि।
ए भाइ टमाटर जिउँदै छ त,
दाइ राम्रो टमाटर कस्तो हुन्छ हौ?
गोलो र रातो भएको राम्रै टमाटर हुन्छ भाइ।
दाइ वाइफाई छ?
ए बक्लो कहाँ से वाइफाई हुन्छ रे?
Data data.
साथीभाइहरू, राम्रो टमाटर छान्नु लागि छुनुपर्छ, छमछम गर्नुपर्छ, गिलो गिलो हुनुपर्छ टमाटर, गिलो गिलो टमाटर छान्नु एकदम राम्रो हो।
इन्टरनेटमा हेर्दैछ।
टमाटर रातो हुनुपर्छ, एकदम हरियो हुँदैन, एकदम रातो हुनुपर्छ।
कति भयो दाइ?
60 भयो भाइ, 60 60।
60 भनेको
यो लिटरली मी हो कि this is.
Nepali भएर नेपाली आउँदैन।
मदेखि क्षेत्र ग्यासम्म गाली आउँछ, सुनाइदिउँ नेपाली।
भो भो पर्दैन आज भोलिको गुच्चाहरू पनि। अब दाइलाई
ए सब्जी मम्मी,
एक किलो टमाटर मात्रै लिएर आएछ है।
टमाटर खतरा छ नि मम्मी, मैले छानेको त खतरा नि मम्मी।
ल्या
साले बच्चा, तँलाई बजारदेखि टमाटर मात्रै ल्याऊ भनेको थिएँ, भरे टमाटर खाना छ साले।
अब फेरि के भयो?
अरू हरियो सब्जीहरू ल्याउनु पर्दैन
अरू सब्जीमा टमाटर मात्रै लिएर आएछ।
सब्जी नि मिठै हुन्छ है।
तँलाई त कुच्चो कहाँ गयो
बाघ मिटिङ एक्स इन सब्जी बजार।
साले बोक्सा त।
दाइ आलु छ?
छ नि भाइ, छ नि बहिनी।
दाइ साग छ।
अँ दाइ यो मान्छेलाई थोरै साग दिनु अनि आँखा देख्छ अनि थाहा पाउँछ कस्तो राम्रो मान्छेको माइजू भनेर।
Yes.
दाइ यो मान्छेलाई फलफुल दिनु, बिमार छ जस्तो छ, खुबै आफूलाई राम्रो सोच्छ रहेछ, काहीँ नभए।
दाइ यो मान्छेलाई थोरै प्याज दिनु, म जस्तो राम्रो मान्छेको आँखाबाट धेरै आँसु झारेको छ यसले, प्याजले गर्दा यसको आँसु त थोरै झरोस्।
दाइ यसलाई मुला दिनु, मुला जस्तो मान्छेलाई मुलै ठिक हुन्छ।
होइन, यो भाइ बहिनीले होइन एकअर्कालाई चिन्छ कि क्या हो?
दाइ यो मान्छेलाई अङ्गुर दिनु।
दिनु दाइ दिनु, अङ्गुर दिनु, किनकि यो अङ्गुरसँग पहिला यो अङ्गुर
Nice.
दाइ यो बैगुनीलाई बैगुन दिनु।
दाइ यो पदुवालाई अदुवा दिनु त।
दाइ यो हात्तीलाई नोसपाती दिनु।
दाइ यो सुकेको बाख्रालाई काँक्रा दिनु त।
ओए जिम जान्छु म, बढी छ कसरी सुकेको बाख्रा भयो?
म नि जिम जान्छु, स्लिम छु, कसरी हात्ती भएँ?
दाइ यसलाई दिनु मटर, किनकि यो बोक्सीको गर्छु अब म मर्डर।
दाइ यसलाई दिनु अन्डा, किनकि यो बोक्सालाई हान्छु म डन्डा।
Yes.
ए चुप दुवैजना। होइन तिम्रो भाँडाकुटी खेल्न बस्छ हो क्या हो? डन्डा अन्डा मोटर सटर के हो?
दाइ मटर सटर होइन, मटर र मर्डर चाहिँ हो।
तेरो मोटर Shutter अब लगाउँछु दोकानमा सटर।
Yes.
नाइस।
Yes.
तिमीहरू दुवैजना यहाँबाट जाऊ, बेच्नु छैन मलाई सब्जी।
यो सत्तैले गर्दा भएको बोक्सी।
त बोक्साले चाहिँ गर्दा हो।
निस्किन्छु तिमीहरू। सलीहरू।
Show off.
सब्जी?
Oh, you mean vegetables? Yes.
Yes.
Yes, vegetable.
Actually, I don't go to the market. No.
Same here.
I just online order it. Touch order it. I just vegetables order.
Same here.
I don't like to go to the market. Sabji Bazaar is like very धुलो मैलो क्या, मलाई मनै पर्दैन जानु।
Same here. I don't like sabji bazaar. Very very मान्छेले भरिएको। I don't like.
Yeah, bro, I don't like that धुलो मैलो and crowded people. Yeah, man.
Yeah.
ब्रोहरू झापाबाट हो?
हो यार, कसरी थाहा पायो?
थाहा भइहाल्छ नि।
बदनाम नै गरेर छोड्यो यार झापाले त।
But I don't like it sabji bazaar, very crowded, very dirty. Yeah.
Yeah, very dirty. Yeah.
Yeah, I have some standards, like you know, I have some standard.
Yeah, I also have some standard, bro. Some standard.
भोलिपल्ट चाहिँ सब्जी बजारमा पुगेँ।
Standard!
तेरो नि देखे स्ट्यान्डर्ड।
साले झापालेहरू गफाडी हुन्छ भनेको रहेछ।
साले, त पनि त झापैबाट हो।
ए लानुहोस् लानुहोस् सस्तो सब्जी।
ए दाइ दाइ दाइ, या या या
ए दाइ, मलाई।
ए दाइ, या
मलाई।
Mom discount super power.
दाइ कति भयो?
1 केजीको 80 हो भाइ।
कसरी असो भयो?
मलाई चाहिँ किन कुट्नु भएको मम्मी?
दिदी, 1 किलो आलुको 80 नै हो।
लु धेरै भयो, 80 त 50 दिन्छु।
अरे भाइ, हेर्नु न के भन्नुहुन्छ तपाईँको मम्मीले।
अन्त मम्मी कस्तो कुरा गर्नुहुन्छ?
त को कोलाई मैले जन्माएको उसले तैँले मेरो कुरा सुन्नुपर्ने हो कसको?
दिदी, यतिमा त हुँदैन।
म हेर्छु कसरी हुँदैन, यत्रो महँगोमा भिराउन खोज्ने, दिनमा 50 दिनु।
कहाँ मिल्छ हौ दिदी यतिमा?
मम्मी त्यतिमा मिल्दै छैन भन्दैछ त, 80 नै दिनु न त।
तेरो थुत्तुनाले कुचाइदिन्छु।
मम के सामने शर्पना नहीं भन्छ नि त।
मेरो ह्यान्डसम दाइ 50 दिनु न यार।
यतिमा त मिल्दैन
हामीले ठग्न खोज्ने, चुप लागि 50 दिनु। हामीलाई बजारमा आलु कसरी छ भन्ने थाहा छैन भनेको।
दिदी, त्यतिमा त मरिगए नि हुँदैन।
हेर्नु त तपाईँले गर्दा मेरो छोरा उडेको त्यही 50मा नपाएर।
होइन म चाहिँ कतिखेर उयो मम्मी?
हेर्नु त तपाईँले गर्दा मेरो छोरा रुँदैछ, 50 गर्नु है।
कहाँ दिदी, मेरो आँखा छैन, मिल्दैन 50मा त।
अन्तिम 40 40मा गर।
लौ दिदी, 50मा नमिलेको 40मा कसरी मिल्छ?
मिलाउन भाइ।
मिल्दैन दिदी।
त्यसो भए तिम्रो न मेरो, ल 50मा गर।
ए हस् दिदी, लान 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 लान।
दाइ दुई चारवटा आलु थपिदिनु न है।
मम्मी यार तपाईँ त खतरा हुनुहुँदो रहेछ यार।
आमा हो आमा।
सब्जी सस्तोमा लिएर
ए आमा, यत्रो महँगो दाइ?
भाइ अहिले 1 केजी आलुको यति नै छ यार।
धेरै महँगो भन्नुभयो क्या दाइ?
अरे भाइ यति नै छ, लाने भए लैजाऊ, नलाने भए नलैजाऊ।
के साह्रो महँगो यार आलु।
भाइ, सस्तोमा सब्जी चाहियो?
हजुर चाहिँ को हो?
म जेनु ब्लग।
जेनु ब्लग। के हजुरलाई चिन्छु म?
जेनी ब्लग।
म जस्तो राम्रो केटीलाई कसले चिन्दैन हौ?
इस
आफ्नै छ नि त पारा मेरो। तिमीलाई सब्जी सस्तोमा चाहियो कि चाहिएन?
हजुर चाहियो।
एउटा ट्रिक छ, त्यो युज गर, सब्जीहरू सस्तोमा पाउँछौ तिमीले।
कुन ट्रिक?
10 रुपियाँ देऊ। ट्रिक चाहिँ यो हो कि भाइ?
10 रुपियाँ
यो ट्रिक काम गर्छ र?
के पड्केको? ए राति हुन पड्केको रहेछ।
दाइ सब्जी कसरी?
सस्तोमा लैजाऊ भाइ, सस्तोमा। कुन सब्जी लान्छौ? भोलि सबै लैजाऊ, मिलाएर दिन्छु।
दाइ 1 केजीको आलु कसरी?
मात्र 30 रुपियाँ भाइ, लैजाऊ भाइ, लैजाऊ।
30 रुपियाँ।
साँच्ची दाइ?
राति भइसक्यो यार भाइ, ढिलो भइसक्यो, लैजाऊ भाइ, लैजाऊ। के के लान्छु मिलाएर दिन्छु सबै यार।
सही हो सही हो, मलाई दिन्छ 1 केजी आलु।
भाइ, सब्जी सस्तोमा पायौँ नि।
एकदम दिदी एकदम।
मैले भनेको थिएँ नि सब्जीहरू रात हुने हुने बेला किन सस्तोमा दिन्छ भनेर।
दिदी तपाईँको आइडिया त खतरा रहेछ यार।
निन्जा टेक्निक अब सबै बिग्रेको पाउँछ सर के भन्थ्यो र
आफ्नै छ नि त पारा मेरो।
पास पारा।
तर साँच्ची दिदी तपाईँले त अघि धेरै सब्जी किन्नुभयो त, अहिले चाहिँ किन नकिन्नु भएको दिदी?
त्यो तिमीले घर गएर थाहा पाउँछ भाइ।
घर गएर थाहा पाउँछु।
त्यही त खराब खराब हालिदिन्छ कि लास्ट लास्टको।
ल्याइदिएर सस्तोमा ल्याएको राम्रो भन्नु त कहाँ हो, उल्टै।
दिमाग छैन तेरो, सस्तो भएर के गर्नु, सबै सब्जीहरू बिग्रेको भएपछि।
झन् मैले यस्तो दिमाग लगाएर सब्जी सामसाम बेला किनेको सस्तो पाइन्छ भनेर आफ्नो दिमाग युज गरेर आफ्नो पारा युज गरेर क्या मम्मी, आफ्नै छ नि त पारा मेरो।
आफ्नो पारा पारा ल्या खाइस पारा
तेरो टाउको पारा साले, सुरुमा राम्रो सब्जीहरू अरू मान्छे लग्दैन, लास्टमा लगाउनु भनेको त्यही बिग्रेको। सबै पैसा खेर गयो त कुकुरले गर्दा। तँलाई अब देखाउँछु मेरो पारा।
ल्या अब खाइस पारा चोर सब्जी
यिनीहरूले नबिर्सी, बुझिस्?
बुझिन, तपाईँ जानु।
ले
अब बुझिस् होइन?
बुझे
बुझे।
ला पैसा।
एउटा नियम झिक्नु पर्ने क्या, ठुलो भएको छोरालाई कुट्नै नपाउने भनेर।
अनि सब्जी ल्याइस् त?
बजारमा सब्जी नै थिएन।
जानिस्
सब्जी बजारमा सब्जी नपाएर के सुन पाउँछ त? खै सब्जी?
ए त्यो बजारमा यत्रो लाटे भएको छोरालाई पनि अझै थाहा
सब खाइदिएछ त। अरे why this is so relatable.
थोरै पानीपुरी पनि खाइदिउँ होला हौ, थोरै चटपटे नै खाइदिउँ होला हौ,
भएको त म पहिला त खानै सक्यो अन्त।
थोरै अझै खाउँ होला हौ। यस्तो भएको थियो क्या मम्मी।
साले गधा, त केही कामको छैनस्।
मम्मी सुन्नु न, मेरो पैसा दिनु न, बजारमा गएर के के खाएर आउँछु।
के साले यत्रो घिचेर आएर अझै गएनस्, तँलाई त म।
खायो अब झन्। Two different life.
यार जिन्दगीमा एउटा गाडी चाहिँ हुनै पर्ने रहेछ। के जिन्दगी पाएछ यार त्यो। बाउलाई एउटा गाडी किने मागेको यार, त्यो पनि किनिदिनु भएन यार सोड्डोले। यस्तो थोत्रो बाइक चढ्नु परिरहेछ यार जिन्दगी यार। साला यो दुई पाङ्ग्रेमा त केटी नै पटिँदैन रहेछ यार।
ज्ञान दिँदैछ, ज्ञान यो चाहिँ
केटी पटाउनलाई त चार पाङ्ग्रै चाहिने रहेछ। झन्डो भयो यार जिन्दगी पनि।
जे छ त्यसै खुस रहनु भन्ने ज्ञान दिन खोजेको यो चाहिँ। लाइक सेयर this, त्यसरी तपाईँ पनि लाइक गर्नु, सेयर गर्नु अनि भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होइन। साथीभाइहरू तपाईँ चाहिँ बिर्सिहाल्नुहुन्छ सब्सक्राइब गर्न, लाइक गरिदिन अनि कमेन्ट गरिदिन होइन। अनि के छ भन्दाखेरि मलाई चाहिँ एउटा यो जेरी लिम्बू दाई कि भाइ कि सँगैको थाहा भएन, तर अन्त let's refer is दाई because हेर्दाखेरि चाहिँ उमेरमा उहाँले ठुलो छ जस्तो छ होइन। सो मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ त्यहाँदेखि यिनको भिडियो चाहिँ लाइक एकदम एउटा रिलेटेबल बनाउनुहुन्छ कि एकदम रिलेटेबल फेस बनाउनुहुन्छ होइन। अनि साथै साथमा in the end of the video के न के लाइक लाइफ एक्सपिरियन्सको टाइपमा के दिन खोज्नुहुन्छ कि लाइक नलेजहरू होइन। लाइक जस्ट अहिलेको पनि त्यो like one is selling vegetable अनि एउटा चाहिँ बाइकमै खुसी नभएर गाडी खोज्नु बुझ्नुभयो। लाइक कस्तो नि त एउटा मिनिङफुल हो नि त कि like what he is trying to say कि जो तपाईँसँग छ त्यसमा खुस रहनु होइन, सबैले त्यो चिज पाउनु हुँदैन जो तपाईँसँग छ भनेर होइन। अनि then enjoy your life भन्ने टाइपमा एउटा त्यो दिनुभयो कि लाइक लेसन होइन। सो किन हर एउटा भिडियोमा एउटा मिनिङफुल चिज हुन्छ, भले कमेडी किपिङ एसाइड कमेडी होइन, use to try to give some knowledge होइन। सो त्यो चाहिँ राम्रो लाग्यो होइन। तपाईँ चाहिँ के विचार छ कमेन्ट गरेर जरुर भन्नुहोस् न। अन्त नयाँ सब्सक्राइबर, पुरानो सब्सक्राइबर सबैजना सब्सक्राइब गर्नु, सबैले सेयर गर्नु फ्यामिली मेम्बर्सहरू धेरै धेरै माया देखाउनु होइन। हामी 200 सब्सक्राइबर पुग्न आँटेको छौँ होइन। अनि साथीभाइहरू कस्तो लाग्यो आजको भिडियो, राम्रो लाग्यो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि भेटौँ अर्को भिडियोमा। अब तपाईँ सबैजना stay safe, stay bye bye, take care.